के हेरिरहेछौ?
माइती घरमा एउटा रहेछ नि त, होइन? के त्यो अस्तिको बच्चाको बाराको घटनाको 3 वर्षको बच्चा है, सुन्दै पनि जिरिङ्ग हुन्छ।
बाराको घटनाको। अँ भने
कसरी चाहिँ त्यो गर्न सक्यो होला जस्तो लागिरहेको छ कि।
त्यो बच्चालाई त सेन्स पनि थिएन के है।
हामीलाई सुन्दा त यस्तो भइरहेछ, होइन?
अनि बाउआमालाई कस्तो भयो होला, होइन?
बाबुआमालाई कसरी त्यो हिम्मत चाहिँ कसरी गर्न सक्यो होला कि?
हो त, होइन। कस्तो भने बलात्कार भनेको त वयस्कको लागि पनि एकदमै नराम्रो घटना हो, होइन?
हो
यो चाहिँ एउटा गम्भीर प्रकृतिको अपराध हो के खास।
हो, कुनै हिसाबले पनि मच्योर छैन।
नै मच्योर छैन। त्यही त,
कसरी चाहिँ उसले त्यो सेटिस्फ्याक्सन पनि कसरी लियो होला त्यो 3 वर्षको बच्चा?
त्यही त नि, त्यही त। त्यो चाहिँ आपराधिक मानसिकता हो कि जस्तो लाग्ने कि त्यो रेपै मात्रै नभएर पनि त्यो मान्छेमा अरू खालको केही, अब जस्तो अहिले समात्या छ भनेको छ नि त, अब त्यसको चाहिँ ओभरअल त्यो मान्छेको एनालाइसिस गरेर यो घटनाबाट केही चाहिँ सिकेर, होइन, पछिलाई चाहिँ एउटा सचेतना खालको गर्न सक्यो सरकारले भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ।
हो हो। एज अनुसारको पनि हाम्रो पनि कस्तो के कानुन देख्दा नि मलाई अनौठो लाग्छ के।
प्रशासनमा कहिले अँ अँ हो।
तिमी जतिसुकै वर्ष पुग न, होइन, त्यो गाह्रो त हुन्छ नि त।
अँ
यति वर्षको लागि यति वर्ष, यति वर्षको लागि यति वर्ष, त्यो।
हो। अँ अँ कस्तो भने 18 वर्ष नपुगेको महिलालाई कसैले म तँलाई बिहे गर्छु भनेर पनि करणी गर्न मिल्दैन के, होइन?
हो
म तँसँग बिहे गर्छु भनेर पनि गर्न मिल्दैन भनेर कानुनमा लेखेकै छ नि त।
हो।
त्यो हिसाबले एज चाहिँ छुट्याएको हो कि, किनभने कति वर्षसम्मको कुन सेन्स हुन्छ, कति वर्षदेखि कुन सेन्स हुन्छ भन्ने हिसाबले चाहिँ, होइन? जनरली 14 वर्ष पछाडि चाहिँ सजाय कम कम छ, होइन?
हो।
अनि
अहिलेसम्म सबै ट्रेन्ड हेर्ने हो भने, होइन, त्यो मान्छेको आर्थिक अवस्था कस्तो छ, समाजमा उसको कस्तो अवस्था छ, अनि जातको आधारमा, धर्मको आधारमा पनि मान्छेलाई न्याय मिल्ने कि नमिल्ने भनेर अलरेडी हामी चाहिँ आकलन गर्न सक्दैन।
अँ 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 भिक्टिम हुने भनेकै अल्पसङ्ख्यक, होइन, गरिब, होइन, अनि कम स्टाटस भनौँ न, त्यस्तोहरू नै बढी भिक्टिम भइरहेको हुन्छ कि कमजोर घटना हेर्दाखेरि चाहिँ अब यो घटना भइसकेपछि पुरै तात्छ, सामाजिक सञ्जाल तात्छ, मिडिया तात्छ।
हो, कमजोर मान्छेहरू नै धेरै भिक्टिम हुन्छन्। हो नि, यो एउटा घटनालाई लिएर कुनै मान्छेले फाइदा पनि उठाइरहेछन् कि।
अभियन्ताहरूलाई चाहिँ एउटा त्यो अभियान चलाउने एउटा अवसर पनि हुँदो रहेछ, होइन?
हो हो।
जसले जे गरे पनि अनेस्टली गरिदियो भने चाहिँ राम्रो हुने हो, होइन? अब प्रहरीको डाटा हेर्ने हो भने 1034 जना पीडित भएको ठाउँमा 115 जना पीडित चाहिँ बलात्कार पीडित चाहिँ 5 वर्ष मुनिका।
115 जना चाहिँ हो नि। 1000मा 115 भनेको त त्यो बच्चाहरू त कुनै हिसाबले पनि न सेन्स छ न केही छ, उसले मलाई के गरिरहेछ भन्ने समेत थाहा पाउँदैन।
त्यही अनि यस्तो कुराहरू आइरहँदाखेरि चाहिँ अर्को एउटा पाटो परिवारलाई दोष दिइरहेको हुन्छ के काम गर्नु पर्ला, सुकुम्बासी बस्तीमा बस्ने बाबुआमा, होइन, मजदुरी गर्ने होला,
हो त। दिनभरि कहाँ कहाँ मजदुरी गर्न हिँड्न पर्छ, सँगै लिएर जाँदा पनि खेल्दै गर्दा अलिक पर पुगेको पनि हुन सक्छ नि त, त्यहीँबाट चक्लेट दिएर फकाएर लगेको हुनसक्छ, होइन?
हुन सक्छ, होइन, लगेको हुनसक्छ, होइन? अब यहाँ चाहिँ कस्तो भइसक्यो भने घटनालाई छोप्नलाई घटनाका वरिपरिका कुराहरू चाहिँ बढी फोकस गर्न थाल्यो कि।
हो हो। अनि अहिले त यो युट्युबरहरू हेर न, फेरि एउटा घटना भएको छ, त्यहाँ 10 जना युट्युबर पुगिसके, कहाँ के भइरहेछ थाहा छैन, फेरि मान्छेलाई त्यहाँ हिरो हुनु परेछ, त्यो घटनाको बारेमा थाहै छैन भने पनि अगाडि आएर बोल्ने क्या।
अँ अँ पुगिसके। अँ आइरहेको। रेपकै कुरा गर्दाखेरि चाहिँ ठुलो मान्छे भन्नाले अब 18 वर्ष पुगिसकेका अथवा 16 वर्ष पछाडिका, त्यस्तोमा चाहिँ कस्तो हुन्छ नि, त्यहाँ किन गएकी थिए, होइन, किन यस्तो लगाएकी थिए, ल छोटो लुगा लाएर रेप हुने थियो भन्दा त्यो 3 वर्षको बच्चालाई चाहिँ किन भयो त फेरि?
हो, लुगा किन यस्तो लगाएको, होइन? ल अब त्यही त।
त्यो कुरा चाहिँ नआउने
अनि छोटो लुगा नलाउनेहरूको पनि त रेप भएको छ त, लुगालाई दोष दिने हो भने, होइन त?
छ हो नि, त्यही त।
त्यसो भए त उनीहरूलाई लभ गर्नलाई छुट भएन नि त, होइन?
एकदम
म मेरो यो हुनेवाला श्रीमान हो भनेर विश्वास गरेर उसँग डेट जान पनि त भएन नि त, होइन?
भएन।
कुनै पनि कुराले चाहिँ विश्वासै रहेन कि।
अनि अब यो केसमा अर्को आउने कुरा फेरि परिवारको इज्जत, सम्झौता गर्ने।
हो, अनि त्यही इज्जतले गर्दा त धेरै जसो केसेसहरू सम्झौतामा जान्छन् नि त। भिक्टिमले पनि आफूलाई त्यो बार बार चाहिँ कसरी सर्भाइभ गर्ने, सोसाइटीले के भन्ला, मेरै पो मिस्टेक हो कि, हो नि, मेरो फ्युचर के होला, बिहे होला कि नहोला भन्ने टेन्सन त्यस्तै भयो, होइन?
अँ होइन, साथीभाइबाट पनि अलगिन्छ नि त ऊ त। नहोला।
एकदमै अनस्टेबल भयो नि त माया। त्यो भनेको त घरिघरि आफूलाई विश्वास गर्न नि सकिँदैन होला कि के साँच्चै यो घटना भइरह हो, होइन, मेरै गल्ती भन्ने पनि हुन्छ होला।
अँ होइन, यसमा मेरै गल्ती थियो कि भन्ने पनि हुन्छ कि।
मैलाई ब्लेम लाउँछन् होला, तैँले नै गरे हो भन्ला भन्ने खालको डर पनि त हुन्छ।
अनि अब यो रेप फेरि हुन्छ एकचोटि, तर लाइफ टाइम छोड्दैन। ल बलात्कार भयो, घटना बाहिर आयो, प्रहरीकोमा गयो, मान्छेहरूले सामाजिक सञ्जालमा सबजना न्यायाधीश बन्न सुरु। त्यो फिल्ममा जस्तो रेप हुनु पर्यो फेरि कोही कसैलाई फेरि त्यस्तो भएन भने त्यो रेप होइन भनेर आइरहेको छ। कानुनमा के लेखेको छ, कानुन कार्यान्वयन गराउनतिर लाग्नु पर्यो कि सजाय नि 20 वर्षै सजाय कैद नै भयो भने पनि त्यो मान्छे त 20 वर्ष त्यसको ऊर्जाशील समयको 20 वर्ष त्यो जेल बस्यो भने त त्यो त सजाय नै हो नि त एक किसिमको, होइन?
जेलमा जान्छ। हो नि।
अनि यो घटना भयो भने मलाई सजाय हुन्छ है, देशको कानुन यस्तो छ, मैले गल्ती गरेँ भने मैले सजाय पाउँछु भन्ने खालको माहौल क्रिएट गर्न सकियो भने यी घटनाहरू अलिकति कम त हुन्छन् क्या।
हुन्छ। अनि अस्ति तिमीले त्यो इनसाइड the bunker हेऱ्यौ? उनीहरूको भोइस सुन्ने छ नि त त्यहाँ। हरेक ठाउँमा जहिले पनि पावरफुल मान्छेले नै त्यस्तो काम गरेको छ क्या। अनि उनीहरू फ्रिली हिँडेको छ।
अनि घरभित्रै पनि असुरक्षित छ के फेरि यो जलेको उसको आइरहेको थियो नि, पहिला पनि मैले हेरेको थिएँ अनि अस्ति पनि आइरहेको थियो।
हो नि, हो, त्यो फेरि अहिले आइरहेको छ उसको पडकास्ट होइन। हो, मेरो भर्जिनिटी तोडेकै मेरो बाउले हो भनेर उसले भनिरहेछ नि त।
त्यही भन्छ।
भनेपछि त घरमा त्यो पनि आफ्नै जन्म दिने बाउ को नै विश्वास छैन भने बाहिर कसको विश्वास हुन्छ?
कसलाई कुरा गर्न जाने के? अब भिक्टिम बाँच्यो भने, भिक्टिमले बकपत्र गर्यो भने एउटा त्यसलाई एकदमै राम्रो सोलिड मानिन्छ प्रमाण, होइन?
मान्यो। हो हो
तर फेरि 5 वर्ष मुनिको बच्चाले कसरी बकपत्र गर्छ, त्यो पनि आफ्नो ठाउँमा छ।
हो नि। हो।
अनि ल भिक्टिम मऱ्यो होइन, उसको मृत्यु भयो, त्यसको बादमा त्यो चाहिँ के हुन्छ होइन? त्यसलाई अब मृत्युमा लाने कि बलात्कारमा लाने?
सोसल मिडियाले सबैभन्दा बेसी बिगारेको छ क्या, सबभन्दा बेसी बिगारेको हो।
सबलाई न्याय चाहिएको छ। अनि हामीले नै बढी भिक्टिमाइज गरिरहेछौँ जस्तो लाग्छ कि फेरि कहिलेकाहीँ चाहिँ, होइन?
हो, कहिले कहिले ल कामै गरेन गभर्मेन्टले भनेर पनि हामी ब्लेम गर्छौँ होइन। काम गर्नका लागि पनि त्यो माहौललाई मान्छेहरूले बिथोलिरहेको चाहिँ एकदमै धेरै। अब त्यहाँ अदालतको फैसला कहिले हुन्छ कहिले हुन्छ, यहाँ मान्छेहरूको फैसला आइसक्यो। अब फेरि यस्तो केसहरू नहोलान् भन्न पनि सकिँदैन।
हो, त्यसको लागि चाहिँ नहोलान् भन्नलाई के गर्ने भन्ने कुरा चाहिँ अबको प्रश्न चाहिँ त्यही हो कि होइन।
मेन त त्यसको लागि काम गर्न पर्यो नि त। हो हो
बाहिरतिरको कानुनहरू एकदमै कडा छ कि रेपको सम्बन्धमा एकदमै कडा छ।
हो हो
यसको मतलब उता रेप हुँदैन भन्ने होइन, तर कम हुन्छ कि।
भन्ने होइन। हो, हाम्रोमा त एकदम पावरको खेल धेरै हुने भयो कि, त्यही भएर नै यस्तो भइरहेछ नि त होइन।
एकदमै पावर खेला हो। घटना भइहाल्यो होइन एउटा, र पनि भइहाल्यो भने पनि ऊ चाहिँ सस्टेन गर्न सक्ने समाज हामीले निर्माण गर्नुपर्छ कि।
हो, इनसाइड the बङ्करकै कुरा घरिघरि दिमागमा आइरहेछ कि उनीहरू पढ्न जानलाई पनि ओपनली म फलानु हो भन्न पनि सकेका छैनन् होइन।
भन्न सकेका छैन।
पुरै आफ्नो आइडेन्टिटी लुकाएर हिँडिरहनु परेछ, खुलेर काम गर्न जान सकेका छैनन् होइन।
हो, एकदम। अनि
उनीहरू त सधैँभरि घरिघरि त्यो सबै चिज पटक पटक पिल्सिरहँदा त जिन्दगी नै सकाइदिउँ जस्तो त लाग्छ होला नि। बाँच्नलाई त गाह्रो छ नि त फेरि।
कहिलेकाहीँ महिलालाई किन म यो अङ्ग लिएर जन्मेँ भन्ने पनि हुन्छ होला क्या।
हुन्छ होला नि। हामीलाई केही नहुँदा त फिल हुन्छ, हुन्छ कि हुँदैन भन न।
अनि हुन्छ,
यसरी हेऱ्यो, त्यो ठाउँ ठाउँमा हेऱ्यो भने हामीलाई कस्तो फिल हुन्छ?
कहिलेकाहीँ
त्यहीँनिर रेप भएको फिल हुन्छ कि हुँदैन तिमीलाई भन न।
मलाई एकदमै हुन्छ होइन, हेरेको छ, साथीमै हेरेको छ, थाहा हुन्छ होइन, त्यही हेरेको छ हेर है, किन हेरिस् भन्न पनि नमिल्ने।
हो हो हो, भन्न नि नमिल्ने।
मलाई पनि कहिलेकाहीँ कस्तो लाग्छ नि, त्यो त्यसरी हेर्ने मान्छेलाई पनि सजाय दिलाउन पाए, 2-3 वर्ष लर पोच दिन पाए हुन्थ्यो भने जस्तै हुन्छ मलाई त।
हो नि, हो नि। अब काम गर्ने ठाउँमै तिमीले फेस गरेका छौ कि छैनौ, पब्लिक गाडीहरूमा ट्राभल गर्दा यस्तो छोयो भने पनि उनीहरूलाई के के नै सन्तुष्टि मिल्या जस्तो हुने होइन।
एकदम
मेन्टल्ली कति असर गर्छ भन्ने कुरा अर्को मान्छेले फिल गर्दैन नि त।
एकदमै गर्छ।
त्यो एकजनाले यसो हेऱ्यो ऊ गयो, तर हामीलाई त्यसले कसरी छुन्छ।
मान्छेहरूले मैले देखेको चाहिँ एउटा इन्डिभिजुअल मान्छेले चाहिँ के गर्न सक्छ जस्तो लागेको भने मलाई चाहिँ आफ्नो छोरालाई नै सिकाउने हो कि।
हो।
आफ्नो छोरालाई हुर्काउँदाखेरि कसरी हुर्काउने, महिलाको इज्जत गर्न कसरी सिकाउने, सानैदेखि छोरीलाई यहाँ नजा त्यहाँ नजा, छोटो लुगा नला भन्ने आमाहरू छन् नि, तिनीहरूले छोरालाई पनि भन्नु पऱ्यो क्या, तेरो लिमिटेसन यो यो हो, अर्काको भावनामाथि खेल्नु हुँदैन, शरीरमाथि खेल्नु हुँदैन होइन।
हो हो, हुँदैन।
त्यो खालको शिक्षा चाहिँ दिनुपर्छ जस्तो लाग्छ है मलाई।
पछिल्लो दिनमा अलिकति त्यो चेन्जेस पनि होला, हरेक हिसाबले मान्छे एजुकेटेड भए, अवेर त छन् नि, तर मान्छेको मेन्टल स्ट्याटस कतिखेर के हुन्छ भन्ने चाहिँ छैन नि त।
छन्,
अहिले सबजनालाई इन्टरनेटको एक्सेस छ, इन्टरनेटमा जे पनि हेर्नलाई छुट छ।
एकदमै छ। अँ
सबै बच्चाहरूको सेपरेट रुम हुन्छ, बच्चाले मोबाइलमा के हेरिरहेछ हामीलाई थाहा हुँदैन, उसलाई मेन्टल्ली के कुरा उसको त्यहाँ चलिरहेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन।
अँ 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 अँ
होइन, त्यो अरू चिजहरूले पनि उनीहरूलाई चाहिँ त्यता लाग्नलाई चाहिँ ड्र्याग गर्छ होला भन्ने लाग्छ कि कहिले कहिले।
दुर्व्यवहार परेको बालबालिकाले कहिले पनि राम्रो डेभलप गर्न सक्दैन कि लाइफ टाइममा ऊ काहीँ न काहीँ काहीँ न काहीँ सधैँभरि भिक्टिमाइज भइरहेको हुन्छ होइन, त्यो उसको आत्मविश्वासै कम भइरहेको हुन्छ।
सक्दैन, हो नि, भइरहन्छ, हो, कम हुन्छ।
यो चाहिँ सबैजनाले यस्तो हुन्छ, यो गर्नु हुँदैन, यो काम गर्नु हुँदैन है भन्ने चाहिँ भइदियो भने कम हुन्थ्यो कि भन्ने लागेको कि।
हो। तर कहीँ कतै कस्तो लाग्छ भने एक दुईटा केसेसमा यस्तो नराम्रोसँग उनीहरूलाई सजाय होस् कि अरू मान्छेहरू चाहिँ त्यो सोच्न पनि नसकोस् कि।
अँ हो।
जसरी अहिले अब यो मापसेमा कति कति हजारको भइसकेपछि कति कन्ट्रोल भएको छ, होइन?
अहिले त हो नि होइन, पहिला पहिलामा बसे चेकै हुँदैन थियो, चेक हुन थाल्यो, यति धेरै कम भएको छ होइन।
हो।
अहिले त जसलाई पनि 8 बजे पछाडि बस्छ, प्रहरी बस्छ, प्रहरी बस्छ भन्ने कुराले मात्रै यत्रो कम हुन्छ भने यसमा पनि त एक दुईजनालाई सजाय हुने भने त कम हुन्छ नि त।
हो। हुन्छ भने। हो नि, हो नि।
त्यसमा पनि अझ तिमीलाई देखाएको छ सेलिब्रेटीहरूलाई, जस्तो सेलिब्रेटीको केस भयो होइन, दुवैजना सेलिब्रेटी, केटीलाई अहिलेसम्म स्टेजमा जाँदाखेरि ब्लेम आइरहेछ, केटालाई फुलमाला लगाएर भइसक्यो कि।
सुट भइसक्यो। त्यही त, त्यही त, त्यो त छ कि एकदमै छ। हाम्रो अब समाज त्यस्तो त छ नै छ, होइन?
अँ अँ
जमानादेखि अहिलेसम्म नै त्यो जति जे भने पनि पुरुष र महिलाको डिफ्रेन्सेस त छ नै छ, होइन?
हो, त्यो त छ, त्यो त छ। भयो भने जस्तो खालको भए पनि सजाय भयो भने होइन, सजाय चाहिँ हुन्छ है भन्ने चाहिँ हुनु पऱ्यो कि।
हो, अनि मात्रै मान्छेहरू हच्किन्छ के, हो कि होइन भन न।
हो।
हामीले त अब कामना नै गर्ने हो, आफ्नो तर्फबाट आफूले के गर्न सकिन्छ, होइन?
हो।
आफ्नो छोराछोरी होलान्, आफ्नो सराउन्डिङमा जति पनि छन् बालबच्चाहरू, उनीहरूलाई कसरी हुन्छ जोगाउने र त्यस्तो खालको घटना कसैले नघटाओस् भनेर उनीहरूलाई।
अँ अँ नघटाओस् र कसैमाथि घटी नै हाल्यो भने पनि त्यसलाई हामीले कसरी प्रोटेक्ट गर्ने भन्नेतिर लाग्नु पऱ्यो कि।
हो, कति टाइमभित्र त्यहाँनिर रिपोर्ट गर्ने, त्यो हेल्थ चेकअप अनि चेकअपहरू पनि एभिडेन्सको लागि त टाइमली जानु पर्यो नि त।
अहिले छैन, अज्ञात छैन अहिले। त्यो त छ, एभिडेन्सको लागि त्यो त छ, त्यसको लागि चाहिँ
त्यो चिजको लागि पनि अवेर हुनु पर्यो। इन केस ल भइहाल्यो भने पनि त्यो चिज कति टाइममा फलो गर्ने, के गर्ने भन्ने कुरा।
अँ
त्यो अहिले त केसेसहरू हेर्दा हेर्दा आफूलाई पनि पहिला त थाहा थिएन नि त, अहिले त धेरै चिज थाहा भइसक्यो।
अँ थिएन। अँ
यस्तो कुराहरू चाहिँ अब आफूले गर्ने सक्ने एफोर्ट लाउनु पर्ने भयो, होइन?
हो।
अब अरू त अब लको कुरा, होइन, त्यो फैसलाको कुरा, अरू कुराहरू त अब हाम्रो कन्ट्रोलमै भएन।
अँ
आफ्नो कन्ट्रोलमा भएको चिज आफूले गर्न सक्ने चिजमा चाहिँ हामीले कोसिस गर्न चाहिँ सकिन्छ।
सक्नु, गल्ती गरेको मान्छेले सजाय पाउनु पर्यो।
त्यही सजाय नहुँदा त खुल्लम खुल्ला जे गरे नि चल्छ भन्ने खालको भइरहेछ।
हो, सजाय पाउनु पर्यो, सिस्टम एउटा राम्रो हुनु पर्यो होइन, कानुनी सिस्टम हुनु पर्यो।
हो।
अब पहिला पहिलाको कुरा गर्ने हो भने त यस्तो केसहरू दर्ता नै हुँदैन थियो, दर्तै हुँदैन थियो नि प्रहरीमा, बाहिर बाहिर मिलाउने भन्ने हुन्थ्यो क्या धेरै चाहिँ।
अँ,
अहिले त कम्तीमा दर्ता चाहिँ हुन्छ कि, तर दर्ता भएर मात्रै भएन कि कोर्ट पऱ्यो सजाय।
हो, भएर पनि रिलेटिभली नि पहिलाभन्दा अहिले चाहिँ मान्छेहरूले जो त्यो एक कदम चाहिँ लिएको जस्तो लाग्छ कि। पहिला चाहिँ हामीले गर्नु हुँदैन, उ गर्नु हुँदैन, अहिले चाहिँ कम्तीमा मुद्दा दर्ता गराउने, होइन?
हो हो। अँ होइन, पहिला कसैको छोरीमाथि रेप भयो भने बाबुआमाले नै लुकाउने हुन्थ्यो भने अहिले चाहिँ बाबुआमाले छोरीलाई सपोर्ट चाहिँ गर्छ।
लुकाउने, हो, सपोर्ट गर्ने, होइन, यो त गलत हो, होइन, अपराधै हो भनेर चाहिँ सपोर्ट चाहिँ गरेको देखिन्छ क्या अहिले।
हो हो। अँ हामीले चाहिँ गर्नुपर्ने चाहिँ के भने एउटा यो अपराधै हो होइन, यो अपराधै हो, यसले सजाय पाउनै पर्छ, यसमै फोकस हुनु पऱ्यो क्या सबैजना होइन।
हो हो। हो, त्यही तिमीले भने जस्तै न्यायाधीशै धेरै हुन थालेर मात्रै बिग्रिन थाल्यो झनै, होइन?
हो। अँ
अब हामी त अब के गर्न सकिन्छ र अरू हाम्रो पार्टबाट?
होइन, राज्य संवेदनशील हुनु पर्यो होइन, अलिकति राज्यले चाहिँ यस्ता घटनाहरूलाई चाहिँ गम्भीर रूपमा लिनु पर्यो, सजाय दिनु पर्यो। सबभन्दा ठुलो कुरा सजाय नै हो।
हो,
अब यो हाम्रो कानुनमा, हाम्रो संविधानमा नभएका सजाय दिउँ भनेर भएन, मिडियामा त त्यो पनि आइरहेछ होइन, त्यो सजाय दिउँ भनेर भएन होइन, तर जे जति सजाय छ त्यो चाहिँ हुनु पर्यो कि।
भएन। हो। कुनै पनि केसहरू अहिलेसम्म जति पनि आछ नि, त्यसको चाहिँ अन्तिममा गएर भिक्टिमले चाहिँ न्याय पायो है भन्ने सुन्न पाउनु नै हाम्रो लागि ठुलो कुरा हो कि तर भन्ने खालको चाहिँ।
हो, त्यति। अब कानुनले न्याय दियो रे ल, समाजले दिँदैन क्या फेरि। हामीले त परिकल्पना गर्ने हो कि, यस्तो समाजको परिकल्पना गर्ने हो कि हामीले चाहिँ होइन।
हो, गर्ने, कामना गर्ने, अनि आफूले के गर्न सक्छौँ त्यति गर्ने, होइन?
अँ त्यति। हो, हामी आफ्नो ठाउँमा रहेर हामीले यस्तो घटनाहरूमा के गर्न सकिन्छ भनेर आफैले मनन गरौँ एकचोटि, म त्यति भन्छु।
त्यति नै हो।
त्योभन्दा अरू केही भन्न सकिएन यसमा चाहिँ।
त्यति नै हो, त्यति नै हो।
हस् त, नमस्ते।
हस्, thank you.